मेरो सेयरमा देख्नु भएको सानिमा इक्विटी फन्ड 2 एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो। यो आइपिओ जस्तो मानेर भर्ने गल्ती नगर्नुहोला। यो क्लोज इन्डेड म्युचुअल फन्ड भन्नुको मतलब के हो त भन्दा, क्लोज इन्डेड भनेको चाहिँ तपाईले यदि अहिले लगानी गरेर यदि तपाईले बीचमा बेच्नु भएन भने तपाईको त्यो कोही पैसा भनेको चाहिँ अहिले लगानी गरेको पैसा 10 वर्षपछि अर्थात् 2093 सालमा चाहिँ फिर्ता हुन्छ भन्ने हो। र क्लोज इन्डेडको अर्को मतलब के पनि हो भने यो तपाईले अहिले लगानी गर्नु भएन भने पनि तपाईले नेप्सेमा लिस्टेड भइसकेपछि तपाईले नेप्सेमा खरिद बिक्री चाहिँ गर्न सक्नुहुन्छ। अर्को जुन त्यो एसआइपी फन्ड भन्ने हुन्छ नि, त्यो एसआइपी फन्ड भनेको चाहिँ यो नेप्सेमा कारोबार हुँदैन, तर यो खालको क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ नेप्सेमा कारोबार हुन्छ। त्यसै गरी म्युचुअल फन्ड भनेको त तपाईलाई थाहा नै छ होला। तपाई हामी धेरैजनासँगबाट चाहिँ सानो सानो रकम जम्मा गर्ने, जस्तै हामी लगानी गरिसकेपछि धेरैजना लगानी गर्छौँ त, यसरी लगानी सबैले गर्दाखेरि चाहिँ एउटा ठुलो रकम जम्मा हुन्छ यो क्यापिटलसँग, र यो क्यापिटलले चाहिँ यो ठुलो रकमलाई विभिन्न प्रकारका सेयरमा, डिभेन्चरमा, फिक्स्ड डिपोजिटमा लगानी गर्छ र त्यहाँबाट आएको लगानीबाट एउटा रिटर्न प्राप्त हुन्छ र त्यो रिटर्नमा चाहिँ आफ्नो खर्च चाहिँ सञ्चालन खर्चहरू कटाएर चाहिँ बाँकी रहेको रिटर्न भनेको चाहिँ हामी लगानीकर्तालाई नै दिन्छ। यो भनेको नै म्युचुअल फन्ड हो। यसमा तपाईलाई कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। अब हामी जेनरल पब्लिकको लागि कति खुलाएको छ त भन्दाखेरि 8 करोड 50 लाख युनिट खुलाएको छ। त्यसै गरी यसको फेस भ्यालु भनेको चाहिँ 10 रुपैयाँ प्रति युनिट हुन्छ। जस्तै कि आइपिओमा चाहिँ 100 रुपैयाँ प्रति कित्ता भन्ने हुन्छ नि, त्यसै गरी म्युचुअल फन्डमा भनेको चाहिँ युनिट हुन्छ र एक युनिटको चाहिँ 10 रुपैयाँ पर्छ। त्यसै गरी यसमा हामीले कति एप्लाई गर्न सक्छौँ त बढीमा कम्तीमा भनेको तपाईँले 100 युनिट एप्लाई गर्न सक्नुहुन्छ होइन, 100 युनिट र प्रति युनिट भनेको 10 रुपैयाँका दरले गर्दाखेरि तपाईँले यसमा एप्लाई गर्नको लागि कम्तीमा पनि 1000 रुपैयाँ प्लस 5 रुपैयाँ भनेको चाहिँ आसवा चार्ज लाग्छ। भनिसकेपछि तपाईँले यसमा एप्लाई गर्नको लागि कम्तीमा तपाईँको ब्याङ्क एकाउन्टमा 1005 रुपैयाँ चाहिँ हुनु पर्यो। यसै गरी यो म्युचुअल फन्डको फन्ड म्यानेजर भनेको चाहिँ सानिमा क्यापिटल रहेको छ र फन्ड म्यानेजरको रेटिङ हेर्नुहुन्छ भने एएमसी 3+ पाएको छ, जसको मतलब व्यवस्थापन गुणस्तरमा पर्याप्त आश्वासन रहेको छ भन्ने हो। त्यसै गरी यसमा तपाईँले कहिलेदेखि कहिलेसम्म भर्न पाउने त भन्दा वैशाखको 24 गतेदेखि लिएर 29 गतेसम्म भर्न सक्नुहुन्छ। यतिसम्म पनि पूर्ण रूपले सब्सक्राइब भएन भने यो जेठको 7 गतेसम्म लम्बिनेछ। अब यसमा कसरी भर्ने त भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ होला। जसरी तपाईँ मेरो सेयरमा गएर चाहिँ सिआरएन नम्बर, पिन नम्बर राखेर अन्य आइपिओहरू, अन्य तपाईँले म्युचुअल फन्डहरू भर्नुहुन्छ, सोही तरिकाले नै भर्न सक्नुहुन्छ है त। सेम प्रोसेस हो। यो भनेको चाहिँ सानिमा इक्विटी फन्ड 2 हो के रे। योभन्दा अगाडि चाहिँ सानिमा इक्विटी फन्ड 1 अर्थात् सानिमा इक्विटी फन्ड आएको थियो र यो म्याच्योर पनि भइसकेको छ 2024 सालमा। र यसले हेर्नुहुन्छ भने चाहिँ वार्षिक 13.83% को सिएजिआर रिटर्न दिएको थियो, जुन भनेको फिक्स्ड डिपोजिटको भन्दा लगभग बढी नै हो होइन, धेरै नै बढी भन्न मिल्छ फिक्स्ड डिपोजिटको भन्दा। यसको अब कति लगानी गरेर कति पाए त त्यतिखेरका लगानीकर्ताले भन्नुहुन्छ भने त्यति बेलाका लगानीकर्ताले चाहिँ 1 लाख लगानी गरेर 6 वर्ष होल्ड गरे भने अन्तिममा भनेको चाहिँ यति रिटर्न पाउँदाखेरि सम्पूर्ण डिभिडेन्डहरू हेर्दाखेरि चाहिँ टोटलमा भनेको 2,17,500 रुपियाँ पाए। यसमा भनेको चाहिँ अब लगभग 5% डिभिडेन्ड ट्याक्स कट्छ र क्यापिटल गेन कट्ने भयो होइन, र त्यो ट्याक्स बाहेक चाहिँ लगभग भनेको 2,13,000 समथिङ चाहिँ पाए कि 1 लाख लगानी गरेर 6 वर्षमा त्यति पाए। यसको डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष कति कति दिएको थियो भनेर हेर्नको लागि चाहिँ पहिले यहाँ भिडियो स्क्रिनमा हेर्न सक्नुहुन्छ। र रिटर्न भनेको फेरि हामीले दुई प्रकारको प्राप्त गर्छौँ। एउटा भनेको त क्यास डिभिडेन्ड, जुन अगाडि तपाईँले स्क्रिनसटमा पनि हेरिसक्नुभयो होइन। जस्तै कि क्यास डिभिडेन्ड भनेको चाहिँ म्युचुअल फन्डले आफूले कमाएको नाफाको चाहिँ केही हिस्सा चाहिँ तपाईँ लगानीकर्तालाई दिन्छ भने त्यो भनेको चाहिँ क्यास डिभिडेन्ड भयो, जुन भनेको चाहिँ एनएबीको आधारमा दिन्छ। र अर्को भनेको चाहिँ क्यापिटल गेन, जस्तै कि अहिले तपाईँले भनेको प्रति युनिट 10 भनेर किन्नुभयो, अब तपाईँले बेच्ने बेलामा चाहिँ प्रति युनिट भनेको तपाईँले 15 भनेर बेच्नुभयो भने प्रति युनिटमा भनेको चाहिँ 5 रुपियाँ क्यापिटल गेन भयो नि त। यसरी तपाईँले दुई प्रकारको रिटर्न प्राप्त गर्नुहुन्छ। यो म्युचुअल फन्डको प्रोजेक्टेड रिटर्न तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। मानौ तपाईँले आज यो म्युचुअल फन्डमा 1 लाख रुपियाँ लगानी गर्छु भनेर प्लान बनाउनु भयो र लगानी गर्नुभयो रे, र यसले गरेको प्रोजेक्टेड डिभिडेन्ड अनुसार रिटर्न अनुसार चाहिँ तपाईँले कति रकम कसरी कसरी प्राप्त गर्नुहुन्छ रिटर्न हेरौँ है त। तपाईँले भनेको आज 1 लाख रुपियाँ लगानी गर्नुभयो र प्रति युनिट भनेको तपाईँले 10 को दरले लगानी गरेको, फेस भ्यालु 10 छ भनिसकेपछि तपाईँले भनेको 10,000 युनिट प्राप्त गर्नुभयो। र पहिलो वर्ष भनेको तपाईँले लगानी गर्नुभयो, कुनै पनि प्रकारको डिभिडेन्ड दिने कुरै भएन होइन।
अब पहिलो वर्ष भन्दा अहिले यो 0 वर्षमा के। अब त्यसपछि भनेको चाहिँ आउने वर्ष अर्थात् पहिलो वर्ष चाहिँ 10% क्यास डिभिडेन्ड दिने भनेको छ। तपाईँले प्रोजेक्टेड डिभिडेन्डहरू रिटर्नहरू चाहिँ तपाईँले अगाडि टेबलमा हेर्नुभयो नि त, मैले चाहिँ यहाँ कसरी हिसाब हुन्छ भनेर देखाउनको लागि चाहिँ गरिरहेको छु है त। तपाईँले 10,000 युनिट छ, 10% दिन्छु भनेको छ र म्युचुअल फन्डको फेस भ्यालु भनेको 10 हुन्छ र 10% दिन्छु भनेको छ। भनिसकेपछि 10 को 10% भनेको कति भयो त? 1 रुपैयाँ भयो। र तपाईँसँग भनेको 10,000 युनिट छ भनिसकेपछि 10,000 युनिट गर्दाखेरि तपाईँले 10,000 क्यास डिभिडेन्ड पाउनु पर्ने हो। तर यसमा फेरि अब 5% क्यास डिभिडेन्डको ट्याक्स कटेर आउँछ भनिसकेपछि तपाईँले भनेको चाहिँ पहिलो वर्ष 1 लाख रुपियाँ लगानी गरेर 9,500 रुपियाँ प्राप्त गर्नुहुन्छ यदि 10% क्यास डिभिडेन्ड दियो भने। तपाईँको दोस्रो वर्षदेखि लिएर 9 वर्षसम्म चाहिँ त्यसरी तपाईँले डिभिडेन्ड प्राप्त गर्दै जानुहुन्छ र अन्तिम वर्षमा भनेको चाहिँ तपाईँको पैसा फिर्ता हुने भएकाले त्यतिखेर डिभिडेन्ड चाहिँ तपाईँले प्राप्त गर्नु हुँदैन, जिरो हुने भयो। र तपाईँले अन्तिममा भनेको यो पैसा फिर्ता गर्नु पाउनुहुन्छ नि त, तपाईँको भनेको चाहिँ टोटलमा त्यहाँ एनएभी कति भएको छ सो हिसाबले फिर्ता पाउनुहुन्छ। जस्तै कि यहाँ 15 मानेर गर्ने हो भने तपाईँसँग भनेको चाहिँ 10,000 युनिट छ र प्रति युनिट भनेको 15 को दरले फिर्ता गर्छु भनेको छ। भनिसकेपछि तपाईँको भनेको चाहिँ 1,50,000 रुपियाँ चाहिँ फिर्ता हुने भयो अन्तिम वर्ष दशौं वर्षमा चाहिँ। जुन अगाडि मैले दुई प्रकारको रिटर्न हुन्छ भनेको थिएँ नि, एउटा भनेको यो अब क्यास डिभिडेन्ड भयो र अर्को भनेको तपाईँले अन्तिममा पाउनुभयो नि, यो भनेको चाहिँ क्यापिटल गेन भयो कि, किनकि तपाईँले भनेको 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो। यहाँ भनेको तपाईँले 10,000 इन्टु 10 गरेर तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो यहाँ, र अन्तिममा पाउने बेलामा 1,50,000 रुपियाँ पाउनुभयो। अब यो 50,000 ग्याप भयो, यो भनेको क्यापिटल गेन भयो, यसमा तपाईँले ट्याक्स तिरेर पाउनुहुन्छ। तर यो भनेको त सम्पूर्ण कुरा प्रोजेक्टेड भयो, दिन त दिन्छ, कति दिन्छ भन्ने नै फरक हो होइन। तर वास्तविक रूपमा हेर्ने हो भने चाहिँ नेपालमा म्युचुअल फन्डहरूले जति प्रोजेक्ट गर्छन् नि, हामीले चाहिँ वार्षिक 15% को सिएजिआर रिटर्न दिन्छौँ अथवा फेरि हामीले 15% को चाहिँ हामीले डिभिडेन्ड दिन्छौँ, प्रत्येक वर्ष 10% को दिन्छौँ भन्दै गर्दाखेरि चाहिँ वास्तविक रूपमा हेर्ने हो भने चाहिँ त्योभन्दा कम दिएको अवस्था चाहिँ देखिन्छ। जे होस् म्युचुअल फन्डहरूले फिक्स डिपोजिटको भन्दा त बढी त दिएका छन्, तर जति एक्सपेक्ट गर्छन् नि तिनीहरूले जति प्रोजेक्ट गर्छन् त्योभन्दा चाहिँ कम दिएको चाहिँ देखिन्छ। अब लगानी गर्ने कि नगर्ने त्यो हेरौँ है त। हालसम्म नेपालमा 14वटा क्लोज एन्डेड म्युचुअल फन्डहरू म्याच्योर भइसकेका छन्, जसमध्ये यिनीहरूको रिटर्न हेर्नुहुन्छ भने चाहिँ औसतमा हेर्नुहुन्छ भने 17.27%, त्यसै गरी औसतमा सबैभन्दा बढी दिएको भनेको चाहिँ 48.44% र सबैभन्दा कम भनेको चाहिँ 8.11% दिएको देखिन्छ, जुन भनेको फिक्स डिपोजिट भन्दा बढी हो। अहिले फिक्स डिपोजिटको ब्याजदर लोएस्ट भइरहेको समयमा एभरेजमा 10% प्लसको आइआरआर रिटर्न लिनको लागि म्युचुअल फन्डमा लगानी गर्ने उपयुक्त समय देखिन्छ। तर म्युचुअल फन्डले पनि सेयर मार्केटमै लगानी गर्ने भएकाले सेयर मार्केटसँग जोडिएका रिस्कहरूको बारेमा भने तपाईँ अवेर हुन जरुरी छ। तर फेरि तपाईँले आइपिओमा जस्तै मैले सर्ट टर्ममै नाफा खान्छु नि, अहिले 10 प्रति युनिटमा किनेको अब बढेर मानौ 12 प्रति युनिट हुने बित्तिकै मैले बेचेर नाफा कमाइहाल्छु नि भनेर यसरी सर्ट टर्मको लागि लगानी नगर्नुहोला। जस्तै कि तपाईँले 3-4 महिना अगाडि आएको रिलायबल समृद्धि योजनाको आज मार्केट प्राइस हेर्नुहुन्छ भने 9.79 रहेको छ। तपाईँले 10 रुपियाँ प्रति युनिट भर्नुभएको थियो, आज त्यो बजारमा चाहिँ 9.79मा कारोबार भइरहेको छ। यसरी तपाईँले सर्ट टर्मको लागि गर्नुहुन्छ भने यसरी घाटा पनि हुन सक्छ म्युचुअल फन्डमा। अब यो हामीले 10मा लगानी गरेर यसले अब सम्पत्ति बढायो कि बढाएन त कतिमा कारोबार भयो भन्ने कुरा त यो माथिको भयो के अरे, तर यसले आफूले लगानी गरेर कति बनायो भन्नुहुन्छ भने 10.36 बनाएको छ। भन्नुको मतलब यसले अहिले अब डिभिडेन्ड दिने हो भने भर्खरै दिने अवस्था हेर्नुहुन्छ भने 3.6% चाहिँ देखिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ 3-4 महिना अगाडि नै अर्को यो एचएलआई लार्ज क्याप भन्ने पनि आएको थियो, यो पनि अहिले हेर्नुहुन्छ भने 9मा कारोबार भइरहेको छ। सर्ट टर्मको नतिजा हेर्नुभयो, लङ टर्ममा त बढ्ला होइन। त्यसै गरी यसको तपाईँले अब एसेट भ्यालु हेर्नुहुन्छ भने पनि 9.55 छ, 10 भन्दा कम भयो होइन। यसले अब के डिभिडेन्ड दिनु 10 भन्दा कम भइसकेपछि। त्यसै गरी अर्को भनेको चाहिँ ग्लोबल आयामी समुन्नत योजना भन्ने 2 रहे, ग्लोबल आयामी समुन्नत योजना 2 रहेको छ, यो पनि अहिले 9.10मा कारोबार भइरहेको छ भने यसको अब एनएभी हेर्नुहुन्छ भने पनि 9.59 रहेको छ। हुन त मार्केटले नै पनि अहिले कमजोर पर्फर्म गरिरहेको अवस्था त छ, किनकि म्युचुअल फन्डहरूले पनि सेयर मार्केटमै लगानी गर्ने हो। तर पनि यसरी तपाईँले लगानी गर्दै गर्दा सर्ट टर्मको लागि गर्ने कि लङ टर्मको लागि गर्ने भनेर यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ डेटाहरू। मैले प्रत्येक वर्ष क्यास डिभिडेन्ड खाने हो, मैले अलि लङ टर्मको लागि लगानी गर्छु नि भनेर लगानी गर्नुहोला। अनि के तपाईँले एसआइपी इन्भेस्टमेन्ट गर्नुभएको छ? यदि एसआइपी पेमेन्ट कसरी अटोमेट गर्ने भन्ने थाहा छैन भने यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।